अनि नयाँ साथीहरू हुनुहुन्छ भने हजुरहरूलाई पनि सबैजनालाई मेरो फुल सपोर्ट छ अनि मलाई पनि सपोर्ट गरिदिनु होला सक्नुहुन्छ भने र फुर्सद समय छ भने मेरो भिडियोहरूलाई फुल वाच गरिदिनु हुन अनुरोध गर्दछु है त साथीहरू। हेलो हेलो साथीहरू, हजुरहरू आरामै हुनुहुन्छ, सन्चै हुनुहुन्छ? हजुरहरू सम्पूर्णलाई यसघडी सलिना राई टुवेल युट्युब च्यानलमा हृदयदेखि नै स्वागत गर्न चाहन्छु। स्वागत छ साथीहरू। अनि के छ त हजुरहरूको खबर? आराम हुनुहुन्छ? अनि आज चाहिँ साथीहरू म चाहिँ यता बाहिरतिर निस्केको छु है। अनि तपाईँहरूले यो मेरो पछाडिहरू देखिराख्नु भएको छ, यो भित्ताहरू देखिराख्नु भएको छ नि साथीहरू, यो मेरो पछाडि ब्यागको भित्ताहरू। यो भित्ताहरूमा चाहिँ आज मैले चाहिँ यहाँ झोला, म माग्ने बाजे जस्तो यहाँ भएको छु है, झोला भिरेर। यी हेर्नुहोस् त, चट्ट म चाहिँ झोला सोला भिरेर म चाहिँ निस्केको छु साथीहरू। अनि आज चाहिँ म चाहिँ यो झोलामा चाहिँ मैले के लिएको छु भन्दा चाहिँ साथीहरू, मैले चाहिँ भटमास लिएको छु है त। नभए म तपाईँहरूलाई देखाउँछु ल। कता गयो? आमामा, मेरो हातै नपस्ने रहेछ बा। अनि म आज कसरी चाहिँ हात लगाएर निकाल्नु त? यो त कस्तो लामो भएछ कि साथीहरू, हेर्नु न। आमामा, ए हेर्नु त, यो भटमास देख्नुभयो त साथीहरू, भटमास। अनि यो भटमास चाहिँ साथीहरू आज चाहिँ अब रोप्ने बेला भइसकेको छ। यतातिर चाहिँ हाम्रो यो लेकतिर चाहिँ अब आउलतिर चाहिँ कुन बेला रोप्छ हो त, खासै धेरै रोप्दैन पनि होला होइन। अनि हाम्रोतिर चाहिँ रोप्ने बेला भइसकेको छ साथीहरू। त्यस कारणले म चाहिँ बाहिरतिर गएको थिएँ। अनि बाहिरतिरबाट गएर आउनु बित्तिकै यस्तो दिन अघि भर्खरसम्म पानी परिरहेको थियो साथीहरू। अनि दिन चाहिँ एकदम राम्रो भएकोले मैले चाहिँ हतार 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 फेरि आएर चाहिँ भटमास रोप्न लागेको छु साथीहरू। अब चाहिँ म रोप्नेछु। अहिले पानीहरू परेकोले 2-3 दिन भयो लगातार पानी परिरहेको छ हाम्रोतिर चाहिँ। हजुरहरूकोतिर के छ? अझै चटक्क हेर्नु न, घाम पोल्ने, फेरि घाम पनि लागिरहेछ है। यो निधार फेरि कम त पोल्दैन साथीहरू, हेर्नु न पुरा निधार पोलेर। ल साथीहरू, अब चाहिँ काम गर्नुपर्ने हुन्छ है। अब चाहिँ म सरासर आजको दिन चाहिँ भटमास रोप्ने छु। अनि हजुरहरूकोतिर के छ भन्नुहोस् न साथीहरू, के गर्दै हुनुहुन्छ आज अनि के छ खबर, अनि के काम गर्दै हुनुहुन्छ? अब त बर्खा बर्खा पनि लागिसक्यो है। यतातिर चाहिँ धेरै पानी परेकोले होला साथीहरू, अब चाहिँ त्यस्तो महसुस हुन्छ कि बर्खा लागे लागे जस्तो महसुस हुने होइन। ल साथीहरू, अब चाहिँ म ढिला नगरिकन आफ्नो कामतिर लागेँ। अनि हजुरहरू जतिजना नयाँहरू साथीहरू हुनुहुन्छ मेरो युट्युब च्यानलमा आउनुभएको हजुरहरूलाई र जति साथीहरू आइराख्नु भएको छ सबैलाई धेरै धेरै हृदयदेखि धन्यवाद दिन्छु र सदैव welcome छ मेरो युट्युब च्यानलमा है त साथीहरू। ल साथीहरू, अब लागौँ आजको कामतिर लाग्नु पर्यो म चाहिँ। ल साथीहरू, अब म चाहिँ हिँड्नु पर्यो है। मैले चाहिँ यता नि रोप्नु पर्नेछ। अनि यो तल छ नि, यो तल पुच्छा रोड मासतिरबाट रोप्दै आउनु पर्ला है। अनि यिनीहरू यसो हुने हुने ठाउँहरूतिर रोप्दै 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 चाहिँ लास्ट भित्ता चाहिँ यतातिर छ है साथीहरू, यतातिर रोप्नु पर्नेछ। ल साथीहरू, अब यताबाट नै सुरु गर्नु पर्ला रोप्न चाहिँ भन्ने लाग्यो मलाई। यसपालिको भटमास कस्तो अप्ठ्यारो भएर यसलाई बाँधिदिएको है, 2-3 ठाउँ बिस्मारी बाँधिदिएको छु। मैले चाहिँ साथीहरू चारजना चारजना जति लगाउने गर्छु है, त्यस्तो धेरै पनि लाउँदिनँ। चारजना चारजना जति चट्ट लगाएर रोप्नु पर्ला, धेरै धेरै पनि राम्रो हुँदैन रे भन्नुहुन्थ्यो मम्मीले। एकछिन यहाँ राख्नु पर्यो, साह्रै नै यसले मलाई तान्यो।
ल साथीहरू, मैले चाहिँ यतातिर रोपिसकेँ है। यो तल गराएको पनि तल डिल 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 रोपिसकेँ। अनि रोप्दै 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 चट्ट यो गराएको पनि यो भित्ताहरू यो झार छ नि साथीहरू, यहाँ पनि मैले रोपेँ, किनकि झार चाहिँ भोलि पर्सि उखाल्ने हो होइन। अनि यतातिर पनि मैले सब रोपिसकेँ साथीहरू। अब योभन्दा माथि 2-3 कान्ला अझै बाँकी छ। ल साथीहरू, म चाहिँ आनन्दले यहाँ बिसाइराखेको छु है। अब आइ यत्रो धेरै रोप्दा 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 कस्तो हातै दुख्यो क्या साथीहरू। म चाहिँ बिसाइरहेको छु। आजको मेरो काम चाहिँ यस्तै रहेको छ साथीहरू। अब अझै यो माथिको यो कान्ला अनि यो माथिको सिरानको कान्ला है, दुईटा कान्ला अझै बाँकी छ साथीहरू। अनि आज चाहिँ बिहानभरि पानी पऱ्यो नि त, अनि अहिले चाहिँ घाम लागेर एकदम म चाहिँ आनन्दले बसिराखेको छु तपाईँहरूसँग कुरा गर्दै अनि काम गर्दै अहिले चाहिँ बिसाइराखेको है। अनि साथीहरू यस्तै छ, अब बिसाइ पनि सक्न सक्न लाग्यो, अब फेरि कामतिर लाग्नु पर्ला जस्तो छ साथीहरू। ल साथीहरू, फेरि अब झोला तुम्बी बोकेर स्टार्ट गरियो है। हेर्नु न, वा आकाश कति राम्रो छ है आज। ओहो हो हो हो, कस्तो राम्रो लागेको के मलाई, कस्तो राम्रो सिन देखेको छ है। तर पानी पर्न लागेको छ साथीहरू, के गर्नु, झरी पर्न लागेको छ। अब छिटो छिटो कामहरू गर्नुपर्ने छ। अब यसरी बिसाइराख्नु त मन लाग्छ, बिसाइराख्यो भने भरे आज कामै सक्दैन होइन, भरे फेरि पानी पऱ्यो भने त बर्बाद हुन्छ। ल साथीहरू, कुराकानी पनि गर्दै रहौँ, आकाश पनि हेर्दै रहौँ, अब काम पनि स्टार्ट गरौँ है त साथीहरू। बिसायो बिसायो ल है साथीहरू, फेरि अब सुरु गरियो आफ्नो काम। के गर्नु, काम नगरी हुँदैन। ल साथीहरू, मैले यतातिर सबै यहाँभन्दा मुनि चाहिँ सबै सकाइसकेँ है, यतातिर सबै सकाइसकेँ। अब बाँकी रह्यो यहाँनिर। अब यिनीहरू पनि म उताबाट रोप्दै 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 ल्याउने छु है त साथी। हो घाम पनि यहाँनिर पुग्यो है, हेर्नुहोस् त। ल साथीहरू, अब चाहिँ म यो मास्तीको पाटा यिनीहरूलाई यहाँ रोप्न चाहिँ आइपुगेको छु। अब घाम पनि त्यहाँ पुगिसक्यो, रात पनि पर्न पर्न लागिसक्यो है। अब चाहिँ छिटो छिटो गरेर यो पाटा चाहिँ चट्टै सकिहाल्नु पर्नेछ। आज चाहिँ जसरी हुन्छ भटमास रोप्नु सकिहाल्नु पर्नेछ साथीहरू। ल साथीहरू, फेरि झोला भिरेर, माग्ने बाजेको झोला भिरेर म चाहिँ अब रेडी भइसकेको छु है त्यो साथी रोप्नलाई। ल साथीहरू, अब फेरि यो पाटाको लागि अब स्टार्ट गरियो है। अब कुन बेला अब रात पर्नु लागिसक्यो है, अलिक ठुलै पाटा छ नि त बाँकी अझै पनि। अब कोसिस चाहिँ गर्ने हो आजै सक्ने भनेर यहाँ लागिराखेको छु म चाहिँ। ल साथीहरू, म चाहिँ आरामले यहाँ बसिरहेको छु, कस्तो धेरै डाँड दुख्यो नि त। अनि साथीहरू ठ्याक्कै अब हेर्नु न, रात पनि पर्यो, तपाईँहरूले देखिसक्नुभयो है, सास पनि भइसक्यो। मैले आज फेरि कस्तो के साथीहरू ठ्याक्कै पुग्ने जति नै मैले भटमास चाहिँ लिएछु क्या, धेरै पनि थिएन भटमास होइन, ठ्याक्कै पुग्ने जति नै लिइराखेको रहेछु क्या। अन्तिममा त हेर्नु न, ठ्याक्कै मैले सकाएँ पनि, ठ्याक्कै पुग्यो पनि है, यो पनि सकियो, रोपी पनि त्यो जग्गा पनि सकियो के सबै, कस्तो राम्रो भयो है। ल साथीहरू, अब चाहिँ रात परिसकेको छ है। हजुरहरूले आजको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु नभुल्नु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने हजुरहरूलाई पनि सबैजनालाई मेरो फुल सपोर्ट छ, अनि मलाई पनि सपोर्ट गरिदिनु होला सक्नुहुन्छ भने, र फुर्सद समय छ भने मेरो भिडियोहरूलाई फुल वाच गरिदिनु हुन अनुरोध गर्दछु है त साथीहरू। अनि जतिजना नयाँ साथीहरूले मलाई हेर्दै गर्नुभएको छ नि, हजुरहरूले पनि धेरै धेरै welcome छ मेरो युट्युब च्यानल सलिना राई टुवेलमा। अनि साथीहरू ल एक अर्कालाई सपोर्ट गर्दै अगाडि बढौँ है। धेरै थाकेर होला बोली पनि अड्किने भइसकेछ आज त। ल एक अर्कालाई सपोर्ट गरौँ, आफ्नो ख्याल गर्नुहोस् भन्दै आउने भिडियोहरूमा हामी भेट्दै नै गर्नेछौँ। आजको लागि चाहिँ ससस परिसक्यो, अब खानासाना पकाउनु पर्छ साथीहरू। मलाई बिदा दिनुहोस्, आफ्नो ख्याल गर्नुहोस्। बाई बाई साथीहरू, टेक केयर। हात पनि यस्तो छ है साथीहरू पुरै।
के गर्नु है, काम गर्नु परिहाल्यो।